नमस्कार, न्युज अपडेटमा यहाँलाई स्वागत छ। एउटा दुखद खबर, दुई परिवारका 9 जनाको विभत्स हत्या, घरभित्र र बाहिर शव छरपष्ट। पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा गत राति दुई परिवारका 9 जनाको विभत्स हत्या गरिएको छ। घटनास्थलमा रहेकी लघु उद्यम प्रशिक्षक अर्चना गुरुङका अनुसार गत राति स्थानीय धनराज शेर्मा र उनका ससुरा बमबहादुर फियाकको परिवारका 9 जनाको धारिलो हतियार प्रहार गरी हत्या गरिएको हो। धनराजको परिवारका 5 जनाको हत्या भएपछि शव घरभित्रै रहेको र बमबहादुरको परिवारका 4 जनाको शव घरभित्र तथा बाहिर विभत्स अवस्थामा भेटिएको गुरुङले जानकारी दिनुभयो। वडा अध्यक्ष हस्तराज फियाकले घटनाको पुष्टि गर्नुभयो। हत्या गरिएकामा 26 वर्षीय जस्मिता फियाक, 41 वर्षीय धनराज शेर्मा, 26 वर्षीय मनकुमारी फियाक, 6 वर्षीय इक्सा शेर्मा, 13 वर्षीय योवाना शेर्मा, 8 वर्षीय मुना शेर्मा, 74 वर्षीय बमबहादुर फियाक, नाम प्राप्त नभएकी बमबहादुरकी श्रीमती र 12 वर्षीय आशिका खजुम लिम्बूको विभत्स हत्या भएको हो। 12 वर्षीय सीता खजुम भने भागेर बाँच्न सफल भएकी छिन्। उनी गम्भीर घाइते छिन्। मध्यरात भएको घटना स्थानीयवासीले बिहान मात्रै थाहा पाएका थिए। घाइते सीताले स्थानीयवासीलाई दिएको जानकारी अनुसार मुकुन्डो लगाएर आएको समूहले धारिलो हतियार प्रहार गरी सबैको हत्या गरेको थियो। घटनास्थलमा दशमी बजार स्थित प्रहरी चौकीको टोली बिहान 6 बजे पुगेको छ भने इलामका प्रहरी कार्यालय रवि र जिल्ला प्रहरी कार्यालयको टोली घटनास्थलतर्फ लागेको छ। प्रहरी निरीक्षक अनिल कुमार पौडेलकोले 9 जनाको हत्या भएको स्थानीयवासी र घटनास्थलमा रहेका प्रहरीले पुष्टि गरेको जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय पाँचथरबाट प्रहरी नायब उपरीक्षक नरेन्द्र कुमार नेतृत्वको टोलीले समेत घटनास्थलमा पुग्न लागेको पौडेलले जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय रविबाट प्रहरी निरीक्षकको नेतृत्वको टोली घटनास्थलमा पुगिसकेको छ। दर्शकवृन्द, यो दुःखद खबरलाई सेयर गरिदिनु होला ताकि यो हत्यारा चाँडोभन्दा चाँडो पत्ता लागेर कडाभन्दा कडा सजाय पाउन सकोस्, यही हामी सबैको चाहना छ।